प्रतिष्ठानले जुन यो ऊर्जा थप्ने काम गरिदिनु भएको छ, म यसलाई यो मञ्चबाट के अभिव्यक्त गर्न चाहन्छु भने यसलाई भर मकदुर यो ऊर्जालाई म सेलाउन दिने छैन। र प्रतिष्ठानले यो नयाँ एउटा काम थालनी गरेको भन्ने लाग्छ मलाई कि आगामी दिनहरूमा पनि यसरी नै स्रष्टाहरूलाई घर दलानमा गएर प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने यो कामलाई निरन्तरता पक्कै पनि दिनेछ। र यो नयाँ कामको लागि फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यो साहित्यमा लागेको लगभग 57 सालबाट सुरु गरिएको रहेछ। यो साहित्यको महाविद्यालयमा भर्ना भएको यो करिबन 24-25 वर्षको दौरानमा मैले यो आजको दिन प्राप्त गर्नेछु भन्ने उद्देश्यका साथ कदापि पनि लागेको थिइनँ। तर मलाई के चाहिँ लाग्थ्यो भने नेपाली साहित्यको संरक्षण र उजागर गर्ने विषयमा मैले निरन्तरता दिनुपर्छ भन्ने विषयमा चाहिँ म दृढ थिएँ। हामीले 57 सालतिर स्वर्णिम साहित्यिक पत्रिका, त्यति बेला हवाई पत्रिका प्रकाशन गर्ने प्रचलन थियो। लाग्छ त्यति बेला सरगम पराजुलीको उमेरमा गजल लेखिरहँदाखेरि हामी फजल लेख्दैथ्यौँ, न त्यो गीत न त्यो गजल। त्यस्तो स्थितिमा हामीले प्रकाशन गरेको पत्रिकामा त्यो छापिन्थ्यो। तर पनि के रहेछ भन्दाखेरि हामीले कुनै पनि कामको लागि निरन्तरता दियो भने आफैमा त्यो के हो त भन्दाखेरि दक्षता प्राप्त गर्दो रहेछ। र अहिलेको यो आजको दिन त्यसको सप्रमाण यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र सरगम पराजुलीले वाचन गरेको गजल त्यति बेला अहिलेको मैले लेख्दै गरेको गजलको हाराहारीमा म पाएको छु। त्यसो हुँदाखेरि सरगम पराजुलीहरूको उमेरका जो साहित्य सिर्जनामा लागिराख्नु भएको छ उहाँहरूलाई म के भन्दछु भने निरन्तरता चाहिँ दिनु पर्यो। निरन्तरता भएन भने फेरि के हो त भन्दाखेरि त्यसले चाहिँ एउटा लक्ष्य प्राप्त गर्न सक्दैन। त्यो कुनै पनि लक्ष्य हासिल गर्नको लागि चाहिँ निरन्तरता जरुरी छ। साहित्य यो त्रिवेणी साहित्य कला प्रतिष्ठान अहिले जो सरहरू उपस्थित हुनुहुन्छ, हामी चाहिँ समकालीन साथीहरू सर्जकहरू छौँ र त्यति बेलाको सिर्जना र अहिलेको सिर्जना दर्ज गर्यो। मैले आजको वाचनमा सरहरूको मैले सिर्जनाहरू वाचन त्यो लक्ष्य प्राप्तिमा पुगेको होइन, चाहिँ त्यसले एउटा चाहिँ कङ्क्रिट हुन्छ नि, त्यो कङ्क्रिट उत्पादनशील सिर्जना लागिरहेको स्थिति मलाई लागेको छ। त्यसो हुँदाखेरि यो के हो त भन्दाखेरि हाम्रो निरन्तरको प्रयासले प्राप्त गरेको एउटा चाहिँ सफलता मलाई लागिरहेको छ। त्यसो हुँदाखेरि हामीले निरन्तरतालाई छोड्नुहुन्न। र बाँकी कुरा के हो भन्दाखेरि अब यो गतिविधिलाई निरन्तरता अगाडि बढाउनको लागि धेरै चाहिँ मेरो आर्थिक होइन त्यति बेलाको भनौँ खर्च भएको छ। मैले 58 सालतिर लगभग 57 सालतिर 2500को जागिर खान्थेँ। हामी स्वर्णिमल निकाल्नको महिनाको एकचोटि धरान झर्नु पर्थ्यो होइन। त्यति बेलाको चाहिँ अब 2500 जागिर त महिनाको त्यहीँ सकिन्थ्यो। बुवाआमाले धन्न भात दिनुहुन्थ्यो घरमा। त्यसो हुँदाखेरि त्यो खर्च, भात खाने खर्चबाट म चाहिँ छुटकारा पाएको हुन्थेँ। र झरेर राति तपाईँको चाहिँ रातभरि करिब 3-4 रात त्यो धरानको कलेज रोडमा कम्प्युटर सेन्टरमा चाहिँ यो भेन्टिलेसन नि सानो सानो भएको एक तले असारको दिनमा चाहिँ बिना झुल 12-1 बजीसम्म काम गरेर त्यहीँ सुत्ने र बिहान फेरि 4 बजे उठेर पत्रिकाको कामहरू गरेर फर्किने काम गरिन्थ्यो। र पछि के लाग्यो भन्दाखेरि अब यो मासिक रूपमा चाहिँ धान्न नसकिने रहेछ भन्ने हिसाबले हामीले 6 अर्धवार्षिक रूपमा चाहिँ परिचय फेरि सुरु गऱ्यौँ। बिचमा त्यसलाई अलिकति स्वर्णिम पललाई बिचमा के भयो भन्दाखेरि ग्याप भयो। ग्याप चाहिँ के हो त भन्दाखेरि देशमा चाहिँ गृहयुद्धलाई अलिक होइन उग्र लिइसकेपछि पत्रिकालाई झोलामा हालेर ल्याउन नसकिने, भेडेटार, धनकुटा, हिले, तपाईँको पाखरीबास सेनाको चाहिँ मोर्चा तोडेर आउनुपर्ने, यो पत्रिका बोक्ने त कहाँ हो कहाँ त पत्रिका फेला पाऱ्यो भने त आतङ्ककारी भनेर चाहिँ सक्दिहाल्ने स्थिति पनि थियो। त्यस्तो स्थितिबाट आएर होइन जुन आजको यो हैसियत त्रिवेणी साहित्यिक प्रतिष्ठानले बनाइदिनु भएको छ, यो हैसियत गुम्न दिने छैन। र यो सँगै कविता, एउटा कविता एउटा गजल यहाँलाई म पसिन चाहन्छु।
ताङ्का पनि गयो हुन्थ्यो, ताङ्का पनि गयो हुन्थ्यो।
ताङ्का चाहिँ नगरौँ होला, कवितातिर लागेँ। कविताको शीर्षक छ तनाथे बेल्टारे। सदियौँ वर्ष अघिदेखि जुन बाटोमा हिँडिस्, सदियौँ वर्ष अघिदेखि जुन बाटोमा हिँडिस्, विचारको फुलभित्र आफ्नै मलामी नचिन्ने तनाथे बेल्टारे। बरु च्यान खनिरहन्छस् आफ्नै धर्मभिरुहरूको पासोमा जेलिएर अनर्गल प्रचार गर्छस् आफ्नै, फेरि पनि अराजक भएर त नाथे बेल्टारे कहिले मिलाउँछस् आफ्नै घरको संवाद। शिकायतहीन राजनीतिको दलदलबाट कहिले उठाउँछस् आफ्नो मुकुट र सार्वभौम बनाउँछस् नागरिक। आजसम्म गाएर अर्कैको गीत कहिले बनाउँछस् आफ्नै वंशजको आदिवासी सङ्गीतहरू। एक दिन उडाउनु छ खुसीको परेवा, एक दिन उडाउनु छ खुसीको परेवा, जति बेला सोध्ने छैनन् सन्तानहरूले मेरो देश कहाँ छ। छानेर हेर अनि पो गजल, छानेर हेर अनि पो गजल, तानेर हेर अनि पो गजल, इत्रिन्छन् आफैसँग उर्वशीहरू, इत्रिन्छन् आफैसँग उर्वशीहरू, बानेर हेर अनि पो गजल, तानेर हेर अनि पो गजल। सुन्दर छ, सुन्दर छ बेहिसाब जवानी, सुन्दर छ बेहिसाब जवानी, जानेर हेर अनि पो गजल, तानेर हेर अनि पो गजल। लाग्छ तनाव मात्र होइन जिन्दगी, लाग्छ तनाव मात्र होइन जिन्दगी, धानेर हेर अनि पो गजल। इसारामा उन्माद छ उनको, इसारामा उन्माद छ उनको, मानेर हेर अनि पो गजल, तानेर हेर अनि पो गजल, छानेर हेर अनि पो गजल। उड्ने हो कि गुड्ने हो गाडी जस्तो लाग्छ, उड्ने हो कि गुड्ने हो गाडी जस्तो लाग्छ, टल्किने पित्तल पनि हाँडी जस्तो लाग्छ। टिकटकमा माया बसेपछि उनीसँग, टिकटकमा माया बसेपछि उनीसँग घर कि किन बन्डाडी जस्तो लाग्छ। हस्, धन्यवाद।